ल।
हाँसेर आज आमा बस्ने हो हाँसेर तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ओहो, ल। करेलीले।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मदर्स डेको सरप्राइज झ्याम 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 गरिरहेको छौँ। यी यहाँ केरा खाँदै भात खाने फुर्सद नि पाएको छैन होइन। पारस, म, सुरेश, आश होइन। ल यी अब खानेकुरा हल्का त्यहाँ प्याक गरियो, यो झोला नि लैजाऊँ, यो साडी नि होइन।
केरा त अझै लिएर आउनु पर्ला जस्तो छ। अझै लिएर आउनु।
अहिले भ्याइदिइहालौँ क्या पहिला यार।
होइन कि त्यहाँबाट कि लिएर खाँदै जानुपर्छ।
खाऊ न, यो खाऊ होइन,
आसलाई छैन नि त।
लिएर आउनु त, लिएर आऊ, अझै छवटा त्यहाँबाट। ल है, अब यहाँ यस्तै छ यो मदर्स डेको सरप्राइज। अब भात खाँदाखेरि 3 बज्ला टन्नै छ यो सकेर। यो चाहिँ युकेबाट छोरीले पठाउनु भएको सरप्राइज हो आज आमाको मुख हेर्ने दिनमा। खाऊ खाऊ। अनि यो सरप्राइज चाहिँ कस्तो छ भन्दाखेरि 94-95 वर्षको आमा हुनुहुन्छ, उहाँलाई त्यस्तो प्र्याङ्क नगर्ने, मेमोरीको लागि हामीले गर्दैछौँ मदर्स डे स्पेसल सरप्राइज, जसमा 1 लाखको पैसाको बक्स छ अनि हाम्रो प्याकेजहरू दिँदाखेरिको आमाको मुमेन्ट्सलाई हामी क्याप्चर गर्छौँ। ए बिहानदेखि हिँडेको सुरेश भोकाएर गुवाम कुवाम हान्दैछ होइन। यस्तै छ। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिरहेको नै हुन्छौँ। हामी यति बेला स्टेसन गैरापाटनमा।
नमस्ते।
हजुर नमस्कार।
जताततै जान्दै कोहीलाई रुवाउँदै कोहीलाई हँसाउँदै हे भगवान्।
अब फेरि जानु लाग्यो यहीँ तल बिरौटा।
कहाँ? आज?
हजुर भर्खर भिमात गरेर आइयो, अब यहाँ 3-4वटा गर्नु छ, फेरि उता बागलुङ जानु छ आमा। ल हजुरलाई शुभकामना मदर्स डेको।
ल शुभकामना तपाईँलाई धन्यवाद।
आज त आमाको मुख हेर्ने दिन नि त।
के अरे अस्ति मार्फा दसैँमा तिहारको दिन के अरे भाइटिकाको दिन जानुभयो नि, अनि त्यही तपाईँको भिडियो हेर्दै गएँ हामी मार्फा सुकुकोमा के सुकु त मेरोमा बस्छ नि त यहाँ।
हजुर हजुर, हो हो। ए सुकुकोमा, हजुर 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 एकदम।
अनि त्यही तपाईँको भिडियो खोल्दै फेरि त्यही हेर्दै हाम्रो पहिला सुरु जाँदा घर चिनेको थिएन नि त।
हजुर
अनि त्यही तपाईँ गएको तिहारको त्यो भाइटिकाको दिन बेलुका टिका लगाएर जानुभयो।
हजुर
अनि त्यस्तो गर्दै गर्दै त्यही तपाईँकै भिडियो हेर्दै हामी मार्फा सुकु घर पुगेको क्या।
एकदम। ल हस्, धन्यवाद आमा।
ल ल ल ल, बाई बाई।
हस् ल,
3 दिनै हेर्छु मैले तपाईँ।
thank you thank you आमा। ल मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आज कता गयो फेरि है? अनि यो सरप्राइज चाहिँ हामी पुइमे रेस्टुरेन्ट है, पोखराको एकदम राम्रो रेस्टुरेन्ट हो पुइमे रेस्टुरेन्ट बिरौटामा गएर सरप्राइज गर्दैछौँ। किनभने ईश्वरजी पनि हुनुहुन्छ त्यहाँ होइन है।
खाने फुर्सदै दिनुहुन्न दाइले यार।
अब आमालाई हामी गएर एकदम यो मेमोरी कैद गर्दैछौँ मनसँग मन जोड्नको लागि पुइमे रेस्टुरेन्ट गएर।
स्टेसनको चटनी मिस गर्नुभएकोलाई एकदम आउनुहोस्, अझै पनि उही स्वाद।
है ल उही स्वाद स्टेसन गैरापाटन है, चोपिलो तरिकाले खाँदैछ। ल अब हामी निस्किन्छौँ यहाँबाट।
राम्रो खै भाइ।
ल अब हाम्रो धनु दिदीको सरप्राइजको प्याकेज लिएर हामी चल्न लाग्यौँ पुइमेतिर। यहाँ सकेर फेरि बागलुङ गर्नु छ। ओ बिजी आज मदर्स डेमा लास्ट है। अब हेरौँ हाम्रो दिदीको माया आमाको लागि योपालिको मदर्स डेमा। ल आइयो हामी पुइमे, पोखराको एकदम नाम चलेको रेस्टुरेन्ट हो यो है, बिरौटामा छ है। अब रमाइलो गफ गाफ एकछिन आमासँग होइन, त्यही हो। ल पुइमे छिरेम। ल अब माथि जाँदैछौँ, कता हुनुहुन्छ अझै बवाल छ है। ल के अरे ईश्वर दाईहरू कता हुनुहुन्छ? अब माथिको खोइ त। ल ठिक छ, नमस्कार। ल ल
म त पुल खोजा सोचै भेटिनँ। ओ खै किन
ईश्वर दाई नमस्कार।
नमस्कार नमस्कार
नमस्कार।
मलाई चिन्नुभयो बजु?
एउटा भाइ चाहिँ यसरी ऊ बोकेर हिँड्ने यही भाइ हो र?
होइन होइन होइन,
झोला बोकेर जम्मा मेरो पैसा खान्छ भन्ने अन्त आज त भन्नै पाएन है।
यहाँ ल यहाँ बस्नु पर्यो तपाईँसँग म।
छोरीले मेरो यति पैसा खान्छ लिए भन्न पाएन है तपाईँले।
ल। आइया भाइ, हाम्रो ओनर हुनुहुन्छ है कुइमेको। मलाई चिन्नुभयो? नाति नाति है, को नाति सम्झिनु त को होला?
खोइ चिनेन बाबु।
म भनेपछि हजुरआमाले नातिलाई चिन्नु भएन?
को होला बाबु?
नाति हो के हजुरको?
मेरो नाति त भयो कसको?
मेला, कुम्भ मेलामा छुटेको नाति।
श्याम राणाको दाइरो, श्याम राणा दाइरो, उही धनी जगिनु।
ए हो,
ए हो
हो बाबु।
अनुहार मिल्दैन र? ल हेर्नु न, आज आमाको मुख हेर्ने दिनमा हजुरको मुख हेर्न आएको है।
भाग्य भयो
मलाई चाहिँ तपाईँको छोरीले पठाउनु भएको के, युकेमा भएको छोरी।
दुईटा यिनीहरूले पठाएको।
तपाईँको लागि गिफ्ट लिएर आएको, मदर्स डेको शुभकामना सहित, छोरीको माया।
ल
यी छोरीहरूले
ए यहाँ के छ होला?
के छ बाबु?
है ल म खोलिदिउँ। ल युकेबाट आएको तपाईँलाई कोसेली। ए ल, ए
ताली बजाउनु पाउँछ?
पाउँछ, किन नपाउने या। हेर्नु त यहाँ छोरीको माया। ए
के गर्ने पैसाहरू?
पैसा के गर्ने अब, यत्रो 1 लाख छ यहाँ त।
हामीले बाँडिदियो रे हाँसी, त्यहाँ भएको छोरीहरूलाई बाँडिदेऊ रे। सानोले सानोले।
ल यो हजुरलाई छोरीको।
आमा आमा आमा,
तलब त
तलब त यो त केही जान्दैन, रुन मात्रै जान्छ।
रुनु भएको
आउँदैन, रुन्छ, के गर्ने हो?
अब यस्तो माया गर्ने छोरा छोरी हो।
यस्तो छक्कै पर्छ क्या, त्यहाँ रुन पाउँदैन।
किन रुने? जुन घ्याउ छ यहाँलाई घ्याउ।
समय ननी तिनीहरूलाई आशीर्वाद देऊ।
के भन्ने छोरीलाई?
Happy Mother's Day, happy Mother's Day, आमा सेवा ढोक।
आशीर्वाद
आमा त भएको।
मेरो बाबुलाई बिरामी आयो भएर आशी लागेर
निरोगी भएर
आशीर्वाद दिन आक्रोनले।
नरुनु।
दिएछ।
देख्नु भयो?
दिएछ।
अघि देखेको थियो होला, अब त आँसु देखे देख्ने नि।
अब भोलि पर्सितिर एक दिन के यस्तो ऊ मिलाएर यो पैसाले तपाईँ त्यो आश्रममा के खाना नपाउने ठाउँमा खुवाउनु है।
त्यति हामीले दिएको पैसा त्यो हाम्रो पैसा जान्छ नि, आमाको पैसा हुनु पर्दैन।
ल आमा, यो यहाँ राखेको छु। नरुनु।
झन् बेसरी
रुनु भयो क्या आमा यहाँ?
रुने हो, फाक्कै झन् आशीर्वाद नदिने।
आज ऊ त मरेर उता मर्छ, हाम्रो आमा यहाँ यस्तो गरेछ।
यसो छोराछोरी भन्ने कुरो त भाग्यले पाउँछ।
अनि बाबु तिमी त भाइ यति मात्रै देखेछ सानो।
ल यहाँ नि केक छ आमा है, अहिले यो केक
ए हो अहिले।
ल
त्यो खोलिदिने त केक
अब आमा, अब त्यो मुखहरू पुछ्नु त आमा, अब केक काट्ने हो कि त्यहाँ?
ल केक काट्नु त हामी भिडियो खिचिरहेछौँ अनि हामी जान्छौँ। छोरीले पठाउनु भएको मलाई।
फेरि युके जानुहुन्छ
बाबुलाई।
हस् ल केक यो काटौँ, यो त पछि काटे नि हुन्छ दिदी। ल यो केक काटौँ होइन,
आशीर्वाद दिन्छ मलाई।
त्यही त हो नि।
यत्रो इच्छा भएर गर्छ आमा भएर पो यस्तो गरेछ।
खाइहाल्यो।
पहिला ईश्वरलाई कि नन्द दिदी चौथौ कि
ए बत्ती बत्ती बाल्नु बत्ती।
आनन्द दिदी ईश्वरलाई कि दिए चौथौ कि चौथौ बिरा लु खप्कोन खप्कोले तोल्लो जुन काटेर ईश्वरलाई सोध्नु पऱ्यो क्या?
आग्रो त इष्टमै
ठ्याम्म आग्रो चमडे छोरीहरूले पठाएको काट्ने हो कि
होइन? यही काट्दा नि हुन्छ दिदी।
आमा औँसीको दिनमा छोराछोरी एउटा पनि नहुने पो रुनी हो।
हो नि,
उहाँदेखि विदेशबाट यस्तो गर्छ, यहाँ भएको छोरी छोरी जम्मै घेरेछ।
हो नि।
कति छोरी हुन् आमाका?
आमाका 7 छोरी।
हजुर ए
छोरा?
छोरा दुईटा।
अघि गरेको ठाउँमा नि 7वटा छोरी एउटा छोरा थियो।
दुईटा।
हामी भीमा
तपाईँ गीत गाउनु पाउँछ?
नाच्न नि पायो। ल
आज आमा बस्ने हो
ओहो ल
मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। टपरी घसेर आज आमा बस्ने हो हाँसेर तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ल ईश्वर दाई यो केक काटौँ अनि हामी फेरि लाग्छौँ है।
यही पढ्ने होइन र बाबु?
फेरि दुई ठाउँ तिन ठाउँ जानु छ। आज धेरै छ दाइ।
यो गीतको जवाब हालौँ?
हालौँ हालौँ।
ए सबै छोरी भेट हुन आएको छ, आमा भन्न भाग्यले पाएको छ।
ओहो ल होइन,
मुखै तितो बनायो तिते
कति रमाइलो है।
मलाई लठै बनायो झिमझिम
अह
सबै छोरी आएको छ, आमा भन्न भाग्यले पाएको छ तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ओहो ल ओ ल ईश्वर दाई आउनु दाई, यो काटौँ। ल
सबै कलाकारै कलाकार हुनुहुँदो रहेछ।
तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले।
तिमीले
पहिले के भने थापिराख्नु आमाको आशीर्वाद भनेछ।
ए थापेर
सुन्नु पर्थ्यो नि।
सुन्नु पर्दैन नि त, सुन्दैन नि त।
ठुलो आमाहरू बस्छ, आमाहरू
सबै सबै
ठुलीहरू बस्नु दिएन।
ल अब हामी केक काट्ने तयारी, केक काटेर लाग्छौँ फेरि। हजुर हजुर दिदी, हजुर दिदी।
हाम्रो त एकदम ठुलो जन्जाट छ के, 7वटा दिदीबहिनी, दुईटा भाइ।
ए। त्यही त, कति रमाइलो, कति रमाइलो यहाँ माहौल देखियो नि भर्खरै। ल रमाइलो एकदम।
ल
हजुर यही काट्नु भयो हुन्छ दाइ। कति त्यही त।
ए बाबु बत्ती
यही।
बाल्ने भन्छ त्यति पनि तयार भएछ।
96 कि 94 भयो आमाको त, 96 कि 94।
ल बालौँ ल।
यो उकाइदिएछ, यो पो हुनुपर्छ है।
ल।
बेला टाठोले आशीर्वाद दिन्छ मलाई क्याले उनी भयो म हो त बेला टाठोले आशीर्वाद दिन्छ मलाई सधैँभरि निरोगी तड्के नभए सुख यड्के भए आशीर्वाद दिन्छ।
के के सुमै भयो के
ओइ ओइ लुङ्गा ओइ ओइ चु ल लो बाबु के नभए तिमीहरू चाहिँ आमालाई चाहिँ अनि के बा
त भाइ हुन्छ।
ल ल
भाइले ल्याएको काट्ने भनेको छ कि बाबा?
होइन, यही काट्दा नि हुन्छ दिदी।
यही काट्ने हुन्छ, दुइटै राख्ने हो र?
फरक पर्दैन दाइ।
यो एउटा काट्यो भने
यो एउटा काट्यो हुन्छ
हामीले डराउँछ।
डराउँछ।
यहाँ यसो गर्नु
साडी कुटु फेरि चाहिँ जिजिरै
खान्न होला नि। खान्छ र?
हो, त्यसलाई तल राखौँ। ल बालिदिनु ईश्वर दाइ।
आफूले जलाएर दिनु त्यो त।
बालिदिनु बालिदिनु।
ल आमा भन्नु।
यो यस्तो हुन्छ कि फेरि यार, फेरि त्यो यस्तो गर्नु नि केही पनि हुन्न के।
ए
यसरी समात्नु त, यसो यस्तो गर्नु होला यस्तो।
ल।
आउँछ
यता ल्याउनु त।
हात पोल्ला है बाबु। ओ आयो आयो।
ल हो, ह्याप्पी मदर्स डे। ओ कति रमाइलो।
100 वर्षको केक काट्न पाओ। ह्याप्पी मदर्स डे बाबु।
ल।
100 वर्षको केक काट्ने हो।
काट्ने हो, काट्ने हो।
ल ल ल ठिक छ, ठिक छ। कर्म लिएर आयो भने 100 वर्षको बच्चा मेरो आमाको निरोगी भाग्य होस्।
ल। ल काट्नु त आमा।
उ त्यो चक्कु यो दिदी।
नन्द ठिक्क लानु आमालाई। ल यो
चुट्टै त्यो अझै अझ ना यो न
हो त कागज ल।
ल।
होइन, त्यस्तै हो नि त अब बुढाबुढी भने।
हो नि, हो नि, हो नि।
ल।
ए हातमै छ कि सबै।
ल।
कति आएको रहेछ, कति के नभई ठ्याम्मै हो।
अनि छुरी गयो भने
ल।
ल।
छुरी न ए छुरी।
ल काटौँ ल।
हामी त कुरा गर्दा सादो जान्छ।
ल यहाँ काट्नु।
यो यहाँ छले ओछले काटेर।
ल न त।
ल ल काटिदिनु ल।
96।
हो ल।
ल ल ल।
काटिदिनु हो।
सम्पूर्णलाई धेरै धेरै शुभकामना।
ल ह्याप्पी मदर्स डे।
100 वर्षको केक काट्न पाओस् हाम्रो आमाको।
ल हामी लाग्छौँ है।
Thank you Thank you.
ल आमा हामी लाग्छौँ है।
आशीर्वाद दिनु।
आशीर्वाद दिनु।
ल एकदम
भने जस्तो है बिचरा।
भयो भयो भयो।
ल आमा।
बात धेरै जान्दैन के बाबु।
होइन, ठिक छ। ल दिदी।
अर्को काट्नु र फेरि।
दिदी ल हामी लाग्छौँ।
अहिले यति मात्रै काट्ने यहाँ बाटोहरू आत्तियो कि है।
हजुर। होइन, हामी त बिहानदेखि हिँडेको दाइ।
के खाएर जानु रे ऊ दिदीले?
होइन, ठिक छ, पछि फेरि खाना आम्ला नि।
पछि हामीले दिँदै दिन्न।
हामी मागेर खाइहाल्छौँ नि।
चिन्दा नि चिन्दैन।
म चिनाइहाल्छु नि। ल हस्, लाग्छु ल हस्।
आमाहरू भाइ हाँस्नै पाएन धेरै। बोल्न नि पाएन, हाँस्न नि पाएन।
त्यही त। ल हस् आमा, हस्।
हल्ला गर्ने ठाउँमा आइपुग्नु भयो, बोल्नै पाएन।
रमाइलो भयो नि त झन्, कस्तो राम्रो परिवार।
के भने चाहिँ धन।
हजुर दिदी।
बाबु खानेकुराहरू के खाएर जानु?
होइन दिदी, दुईटा अझै गर्नु छ, बागलुङ जानु छ के।
खानाहरू खाएर जानु परेन?
हजुर, बिजी भएर दिदी है।
एकदमै धन्यवाद। अब अर्को साल पनि यसरी गर्ने है आमालाई।
हस् हस् दिदी, हस् ल हस्।
होइन, तिमीले प्लेट भयो नि यस्तो ल्याएर क्या।
हस्।
आशीर्वाद केही त खानुपर्छ कि।
होइन, ठिक छ, ठिक छ दिदी है। हस् हस् हस्।
धन्यवाद है।
ल आला ल।
ल आमा ल। ल दिदीहरू बाई बाई। कति रमाइलो हेर्नु पर्यो। ल एकदम हाम्रो चाहिँ ईश्वर दाई होइन, पुइमे भनेको चाहिँ यस्तो राम्रो रेस्टुरेन्ट हो पोखराको होइन, एकदम नाम चलेको रेस्टुरेन्ट। बिरौटा आज दाईकोमा आएर सरप्राइज गर्न पाइयो। ल दाई हस् ल। होइन पछि बागलुङसम्म पुग्नु छ।
पछि आउँदा।
ए ल
त्यो समात्ने के, त्यो समात्नु।
ल ए ल आहा।
भन्नु त, मेरो छोरीहरूले पठाएको, मेरो छोरीले पठाएको भनेर।
मेरो छोरीहरूले पठाएको बाबुहरूलाई।
बाबुहरूलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु।
त्यसै बोल्दैन झन्।
ल, एकदम रमाइलो भयो। एकछिन नाचगान पनि हेरियो होइन, गीत पनि सुनियो, एकदम फरक किसिमको भयो आज हाम्रो।
घरमा त अचम्मै छ दिदी।
एकदम खुसी लाग्यो। यस्तो रमाइलो भयो भने जिन्दगी सहज सजिलो तरिकाले जान्छ नि।
पठाइदिनु भएको धन्यवाद। नराम्रो मान्छेहरू सबैले हेर्ने भयो।
हो नि, दिदीको डान्स पनि हेर्ने भयो नि त अब त। ल हस्, हामी लाग्छौँ होला। हस् ल दाइ है। Thank you दिदी।
फेरि भेट्यो भने चिन्दैन, बोलाउने है।
बोलाउँछु बोलाउँछु। हस्।
मोमो खान स्टेसनमा माथिको सपना दिदीको होइन, माथिल्लो स्टेसनमा मोमो खान गयो भने भेट्छ।
अँ भेट्छ हो। हजुर हस् ल दाजु ल। रमाइलो। आहा
सब कलाकार।
कलाकार दिदीहरू कति रमाइलो हो कि आमामामा। यो है छोटो मिठो होइन, फरक किसिमको भयो कि यो सरप्राइज एकदम याद आउने खालको है। बिचरा रुनु भयो, 94 वर्ष पुग्नु भएको आमा है। ठिक छ, अब हामी अर्को ठाउँमा फोन आइसक्यो है। दिदी आउँदैछु है, आउँदैछु, हिँड्यौँ हामी यहाँबाट। ल अब कस्तो रमाइलो नाचगान त्यस्तै है पारस। पारसलाई ठ्याक्क मजा भयो यहाँ चाहिँ। पारसले टुक्का सोचिसकेको थियो, हान्ने मौका पाएन।
सोच्नु त सोचिसकेको थियो, अब फेरि कसरी थाहा भयो?
स्टार्ट गऱ्यौ ए है, तिमीले टुक्का सोचिसकेको थियौ होइन र पारस?
सोचिसकेको थिएँ नि।
तर के गर्ने, अलि हामी लास्ट बिजी भयो आज, त्यो भएको कारणले गर्दाखेरि, नत्र पारसको टुक्का हुन्थ्यो त्यहाँ। ल छोरीको माया आमाको लागि यो मदर्स डेमा आमा रुनु भयो होइन, अब छोरीको मायामा। अनि अरू छोरीहरू, ईश्वर दाई कस्तो रमाइलो परिवार है। यो राम्रो परिवारमा आएर मनसँग मन जोड्न पाउँदा हाम्रो धनु दिदीलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो दिदीहरू कस्तो मजाको है, मजा लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा हामी भेट्ने नै छौँ। Bye bye.